योभन्दा अगाडि पनि क्यान थियो, तर एनपिएल थिएन। तर अहिले पारस थिए, एनपिएल भयो। म त्यसरी बुझ्छु। त्यसो भए हुनाले पारसलाई म विशेष धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो कमजोर भौतिक पूर्वाधारको बावजुद जुन किसिमको चाहिँ सफलतापूर्वक हामीले एनपिएल सम्पन्न गऱ्यौँ, यसले चाहिँ विश्व क्रिकेटको चाहिँ ध्यान खिचेको छ र क्रिकेटमा चाहिँ ठुला ठुला देशहरूले पनि अचम्म मानिरहेका छन् र उत्साहित पनि छन्। र यसले पक्कै पनि भविष्यमा नेपालको क्रिकेटको क्षेत्रमा यसले सकारात्मक प्रभाव पनि पार्नेछ र यसले चाहिँ सकारात्मक परिणाम पनि दिनेछ भन्ने विश्वास मलाई लागेको छ। र अर्को कुरा चाहिँ जस्तो म आइपिएल पनि म स्टेडियममै गएर हेरेको छु, जस्तो हैदराबाद र मुम्बईको मैले हेरेको छु, होइन? जस्तो दुबईमा पनि मैले पाकिस्तान अनि गएर अस्ट्रेलियाको गेमहरू मैले हेरिराखेको छु। मैले फरक चाहिँ के पाएँ भने अडियन्स पाएँ। हामी नेपाली अडियन्समा यस्तो विविधता, यस्तो किसिमको चाहिँ सांस्कृतिक चाहिँ चहलपहल देखियो कि कुन टिमको खेल भइराखेको छ भन्ने कुरा हामीले आँखाले हेर्नै नपर्ने के, त्यो गीत बजेपछि दर्शकहरूले जुन किसिमको हुटिङ गरेको छ, हुटिङबाट थाहा पाउने।